लगायत हामीले चाहिँ दिदीहरूलाई भेटिसकेका छौँ है। हाम्रो दिदीहरू चाहिँ यतापट्टि हुनुहुन्छ, यतापट्टि हेर्नु न। तपाईँहरूलाई म अहिले कुरी वेट गरिरहेको छु भिडियोमा आउनको लागि।
त ए
कहाँ कहाँ जानुभयो, कहाँ के गरेर आउनुभयो यसो भनिदिनु।
कुन ठाउँ रे हो यो? मलाई ठाउँको नाम थाहा छैन।
ठाउँको नाम चाहिँ मलाई पनि थाहा भएन, तर सासागोरी भन्ने ठाउँ हो होइन।
सासागुरी,
अब हाम्रो दिदीहरू पनि भेटिसकेका छौँ, फोटोसुटहरू सबै सकिसक्यो दिदीहरूको पनि।
सासागुरी। हामी चाहिँ सासागुरी आएको छौँ।
अब चाहिँ हामी नयाँ के
फुल फुल फाल्यो फुल।
हाम्रो जापानको माइला दाइ,
यस
यो जेठा माइला कान्छा पाएन क्या हो?
माइला दाइलाई यार बिग म्याचको लागि गिफ्ट चाहिँ हालिदिनु पऱ्यो 1 रुपियाँ दाइ।
हाले हाले गिफ्ट यहाँ गिफ्ट।
ठिक छ, ठिक छ, एकदमै।
म 1 रुपियाँ नरहने दाइ यार,
ए यता चाहिँ
ओहो
म त्योभन्दा बढी हाल्न सक्दिनँ।
माइलालाई मात्र रहेछ पैसा। हेलो एन्ड नमस्ते गाइज, हामी चाहिँ आज फेरि आइसकेका छौँ।
कहाँ थियो यो ठाउँको नाम?
यो के ठाउँ हो, नाम के हो यसको?
Sasagura. Today is our next day guys है।
Sasaguri Buddha stupa,
या
आज चाहिँ
day 2 in Fukuoka.
आज चाहिँ हाम्रो डे 2 हो।
डे टु इन फुकुओका। आज सासागुर
डे 2मा आज हामीले कार रेन्ट गरेर आएको छौँ होइन। यति टाढा आएको छ। अब फुकुओका आएपछि फुकुओकाको बेस्ट ठाउँ त घुम्नै पर्यो, घुमेन भने फेरि फुकुओका जस्तो हुँदैन।
अनि हामी बेस्ट ठाउँ घुम्दै गर्छौँ, तपाईँहरूले माया र साथ दिनुहुन्छ भन्ने म विनम्र के अरे माया र साथ दिनुहुन्छ भन्ने म आशा राख्दछु।
अर्को नेक्स्ट डेस्टिनेसन कहाँ हुन्छ हजुरहरू कमेन्टमा भन्दै गर्नु होला होइन। नेक्स्ट डेस्टिनेसन पक्कै पनि हामी जानेछौँ, फिक्स जानेछौँ। अहिलेको डेस्टिनेसन भनेको चाहिँ हाम्रो फुकुओका भयो। अब फुकुओका टुर हाम्रो भोलिसम्ममा सकिन्छ।
हामी नेपाली भएपछि जापानको जुनसुकै ठाउँमा पुगे पनि बुद्धको मूर्तिलाई कसरी, त्यही माथि तामाङ भएपछि बुद्धको मूर्तिलाई हामीले कसरी इग्नोर गर्न सकिन्छ?
हो, हामी तामाङ भनेको चाहिँ एकदम बुद्धिस्ट भन्नै पर्दैन होला, तपाईँहरूलाई थाहा छ यस्तो कुराहरू।
त्यसैले
ल गाइस, अब हावा हावा कुरा नगरिकन यतापट्टि भ्यूहरू हेर्न लागौँ होला।
ल सिनहरू हेर्दै गरौँ होला।
This is the handsome boy of the
हाम्रो जापानिज, हाफ जापानिज।
दाइ तपाईँको जब खाइदिन्छ जस्तो छ त नि,
होइन उसलाई दिएको अघि मैले चाहिँ अब उसलाई दिएको नि त, कन्टिन्यू गरेँ नि त सेकेन्ड
अनि तपाईँको जब खाइदिन्छ जस्तो छ त नि।
अर्को माइक कहाँ छ? त्यही छ?
यहीँ छ, छैन त्यहीँबाट बोलेको सुन्छ हामीले।
ए सुन्छ।
या
कता यताउति हो कि यताउति हो?
ल गाइस हेर्नु, यस्तो राम्रो ठाउँ छ होइन।
या this
मलाई यो ठाउँ आउन चाहिँ मन थियो धेरै नै, नेपालमा हुँदैखेरि आउन मन थियो।
पेट सुन्यो है गाइस, पेट भुँडे जस्तो सेम लाइक मी, मलाई सेम के
हो
यो चाहिँ खासमा के हो भन्दाखेरि पेटको कलर चाहिँ किन यस्तो भयो भन्दाखेरि सबैजनाले छुँदा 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 पेट चाहिँ यस्तो भएको हो होइन।
पैसा हाल्नु पर्ने मिल्दो रहेछ नि त, पैसा हाल्नु पर्ने।
यसमा लङ पनि रहेछ यार।
पेटभन्दा तल चाहिँ नजाउँ होला, अब यहीँसम्म हो। अनि यहाँ पनि खुट्टामा चाहिँ अब सबैले यसो दर्शन टाइपको गरेको भएर यो कलर चाहिँ चेन्ज भएको है गाइस। पैसा चाहिँ अब छैन, नत्र हालिदिन्थेँ।
यता त भगवान् नै भगवान्।
अब म क्यामराम्यान भए पनि मलाई हाम्रो यो च्यानलको साहुले पैसा दिँदैनन्।
ओम बदर सतो समय मनुफलाय त्यो भएर धेरै चाहिँ आउँदैन।
भर्याङ चढ्न चाहिँ गाह्रो पर्ला जस्तो लाग्यो, तर केही छैन, गोर्खाली हो गाइज।
फोटो नखिचेर अहिले एकछिन फोटो यहाँ
ल do not take photo भने है गाइस, एकछिनमा भेटौँला है त। ल ल गाइज, हामी चाहिँ यो गुफामा आइसकेका छौँ होइन। सानो सानो गुफा हो,
अन्डरग्राउन्ड
सेक्युरिटी
गुफामा चाहिँ यस्तो यो डिजाइनहरू हालेका छन् राम्रो राम्रो, यस्तो बुद्ध सानो सानो बुद्धको स्ट्याचुहरू हालेका छन्।
त्यहीँको त्यहीँ तिनवटा यहाँ
हाम्रो केटाहरू जाँदैछन् गफ गर्दै। आजको भ्लगको तान्तो भनेको चाहिँ म हो है।
मन्दिर
सबै एउटै हो।
सानसानो
सामुराई हो।
सबै
शीतल रहेछ यहाँ हावा, उताबाट सर्र छिर्ने, यताबाट निस्किने।
शीतल हावाले मेरो मन उडायो तिम्रो मायाले।
सरर हावामा मन खोली नाचिदिने चञ्चली मेरी सानीलाई।
ट्याक्कै भेट्दो रहेछ यहाँ।
हल्का गीत गाइदिएको, हावा मजाले हावा आएको छ क्या, त्यही भएर।
हावा जस्तै मलाई।
फाइनली यहाँ आइपुग्यो
ओ my God, लगाइ यस्तो भ्यू हेर्नु त यति राम्रो डाँडा, सेम नेपाल जस्तै लागेको थियो मलाई चाहिँ होइन। लाइक नेपालको भाइब्स आएको थियो क्या, दसैँमा गाउँघर आएको जस्तै भाइब्स आएको थियो।
गाइस, सिधै अब हामी बुद्ध भएको ठाउँमा जान्छौँ।
ल गाइस, यो ठाउँमा आउनेहरूलाई चाहिँ अब के भन्ने अब है, अलरेडी यसो जिम्बी प्रिपेरेसन गर्नको लागि यहाँ चाहिँ do not enter हेर्नु, यहाँ यस्तो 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 अब हट हट टाइपको लुगाहरू चाहिँ लगाएर आउनु भएन होइन। होइन हट त हट नै छ, त्यही पनि बाहिर हट भयो नि आफू चाहिँ हट हुनु भएन। त्यही भएर अब यो भनेको त यो सानोतिनो कुरा हो। यिनीहरू त अब फेरि मैले किन भ्लग गरेँ भन्दा फेरि यो चाहिँ यस्तो है, यो सेल्फी स्टिक अनि क्यामेरा स्ट्यान्ड अनि यो यस्तो यस्तो होइन गर्नु भएन। यो नर्मल मोबाइल चाहिँ ओके हो। यति राम्रो छ हेर्नु न, यस्तो राम्रो छ। This is कोकाको नाम चाहिँ बिर्स्यो, तर जे होस् ठुलो बुद्धको मूर्ति, बुद्ध भगवान् सुतेको ठाउँ हो है गाइस। सबैलाई अब थाहा हुन्छ, बिस्तारै सर्च गर्नुभयो भने पनि आउँछ। यति राम्रो खिरै राम्रो ब्युटिफुल भ्यू चाहिँ
कस्तो आनन्द
कहीँ पनि पाउँदैन। यति राम्रै चाहिँ उनी पनि छैनन् है गाइस। केटाहरू
ए
दाइ हुनुहुन्छ।
यहाँबाट सही देख्छ। चिल चिसो चिसो हावा आउँछ। भगवानै भगवान् भएको ठाउँमा हावा चल्न भनेको फेरि
यति राम्रो ठाउँ, यस्तो चिल्याक्स ठाउँ छ कि हावा पनि दामी लागिरहेछ होइन। हावा यस्तो मजाले लागिरहेको छ कि माथि भर्याङ चढेर जान पनि त्यस्तो थाकेको छैन, पसिना पनि आएको छैन।
ऊ यहाँबाट
So yes yes
यस्तो यस्तो भ्यू, यत्तिको राम्रो भ्यू यता भन्दा पनि यता भ्यू होइन, यतै हो हुन त होइन।
त्यो साथ साथमा अर्को सुनमा सुगन्ध भरिएको छ नि त।
यताको सुन्न सुगन्ध, सुन्न सुगन्ध भरेपछि अरू के चाहियो क्या। मलाई हेर्ने मान्छेहरू कतिहरू हुनुहुन्छ होइन।
सुन त यसै थियो, अरू पछाडि सुगन्ध छ नि त।
तर यो चाहिँ स्पेसल भ्लग हो, किनभने म प्रायः भ्लगमा आउँदिनँ अनि म चाहिँ खासै भ्लग पनि गर्दिनँ, मलाई लाज लाग्छ। आज चाहिँ हल्का यसो गरिदिएको हजुरहरूको लागि। सब्सक्राइब गरिदिनु होला हाम्रो सम्राज भ्लगलाई, लाइकहरू गरिदिनु होला अनि यसो सेयरहरू गरिदिनु होला फेसबुकमा है।
दाइको जागिर खोजिदिनु लागेको
yes.
म खासै नआए पनि बेला बेलामा आइरहेको छु।
ए
यता हाम्रो दिदीहरू पनि यसो हुनुहुन्छ, नदेखाउँ होला अहिले। राम्रै त राम्रै नै हुनुहुन्छ, तै पनि अब है हेर्न मन छ हेर्नु तपाईँहरू जुम गरेर, म रोक्दिनँ।
मेन है।
योहरू हेर्नु, यता नि भ्यू छ उता पनि भ्यू छ, अब कुन भ्यू हेर्ने भइरहेछ त्यो चाहिँ अलिकति गाह्रो छ,
So guys, डाँडा काँडा हरियाली, कन्फ्युज कन्फ्युजै कन्फ्युज हुन्छ भन्नु।
कन्फ्युज छ गाइज।
ए यस्तो
तर हाम्रो दाइ के सुरु गर अहिलेमा धेरै स्काई
ओ my God.
गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ यो डाँडा पाखा हरियाली होइन, भनौँ न एकदम मनै हराभरा जिन्दगीमा होइन, के छ र योभन्दा
स्काई
हराभरा पुतलीहरू।
ठुलो कुरा है। त्यही भएर तपाईँहरू पनि आउन चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट नगरिकन सरासर आउनु होला।
हो गाइज,
कन्ट्याक्ट गर्नुभयो भने चाहिँ चार्ज लाग्छ।
फुल फुल फाल्यो फुल।
हाम्रो जापानको माइला दाइ,
मैले दाइले गिफ्ट गिफ्ट
यस
यो जेठा माइला कान्छा चाहिएन क्या हो।
माइला दाइलाई यार बिग म्याचको लागि गिफ्ट चाहिँ हालिदिनु पऱ्यो 1 रुपियाँ दाइ।
हाल्ने हाल्ने गिफ्ट यहाँ गिफ्ट
ठिक छ ठिक छ एकदमै।
माइला दाइ यता पनि रहेछ।
म 1 रुपियाँ नरहेछ दाइ यार,
ए यता चाहिँ
ओहो
म त्योभन्दा बढी हाल्न सक्दिनँ,
माइलालाई मात्र रहेछ पैसा चाहिँ होइन।
म्यानेजर सर
म त्योभन्दा बढी हाल्न सक्दिनँ।
यता चाहिँ अनि हाम्रो यो चाहिँ कुन दाइ हो त?
सानो सानो यो पनि भगवान्हरू हो ध्यानमा बस्नुभएको भनौँ न।
ओ my, यस्तो यस्तो राम्रो छ हेर्न गाइस।
यता माछाहरू देख्न सक्नुहुन्छ तपाईँले, रातो माछा।
ओ my God, माछा कस्तो छ है,
जुनकिरी
यो चाहिँ गोल्ड फिस हो गाइस, गोल्ड फिस भनिन्छ।
कस्तो मनपर्छ हौ मलाई यो माछा यार।
माथिबाट यस्तो पानी आएर आएर यस्तो छ कला।
यो त कस्तो नचलिकन बसेको यो टिपिक टिपिक गरेर।
ए
दुईवटा मात्र रहेछ क्या यहाँ त,
ल भयो,
यो माथि माथि रातो त्यो गुलाबको फुल जस्तो देखाएको चाहिँ यो भगवान्हरू के भन्छ ऊ गर्दै टोपी हो,
टोपी हो।
त्यो चाहिँ बुद्ध हो कि छ?
ध्यान गर्दै हुनुहुन्छ।
ऊ त्यो देखाउनु न कस्तो गौतम लागेको गौतम बुद्ध।
ए हो गौतम बुद्ध, त्यो
यो चाहिँ एकदमै मेजुरासी
तिनवटा रहेछ
नेपालबाट सरेर आयो।
टाइपको छ होइन।
बल्ल देखिन है।
त्यो झर्नै भनौँ न, एक किसिमको झर्नाको पछाडि गुफाभित्र ध्यान गर्दै बस्नुभएको हाम्रो
वरिपरि सब शिष्य चेलाहरू रहेछ।
भगवान्।
ल आउनुहोस्
वरिपरि चाहिँ यता शिष्यहरू सबै।
माथि जाउँ अब।
अब चाहिँ माथि जाउँ होला ल।
कतिमा यहाँबाट हिँड्ने? 1:30मा?
एक साढे धेरै साढे ओ त्यो त बाटो छैन रहेछ। आऊ भाइ यता यता जाऊ, let's move guys
कता? ए यता माथि जानु मिल्दैन गाइस, माथि जान मिल्दैन रहेछ, यताबाट रहेछ बाटो चाहिँ है।
माथि।
अब बाटो हेर्नु होला तपाईँहरू पनि यसरी, म देखाइहाल्छु नि।
तर मनै शीतल भयो गाइस है मेरो चाहिँ एकदम धेरै भनौँ न मनमा लागेको हरेक होइन स्ट्रेस, काम काम स्ट्रेस, हरेक दुःख पीडा सबै भुलेर म आज घुम्न आएको छु है गाइस। देख्न सक्नुहुन्छ हिजोदेखि यता छ मेरो भाइ
त हिजोदेखि दाइ यार, जाउँ यताबाट माथि हो।
ए म त उता त गएर यार, झन्डै केटी हेर्दा हेर्दै झन्डै उता पुगेँ यार।
यताबाट। सो तपाईँहरूले चाहिँ होइन हाम्रो भ्लग हेरेर पक्कै पनि इन्जोय गर्नुहुन्छ भन्ने कुरा चाहिँ यसमा कुनै दुई मत छैन।
म आशा राख्दछु।
यता टोपी लाउनेहरू धेरै छन् होइन।
एकताल सर्र है।
गर्मी छ तर ओ बुद्ध
अब सबै टोकरीमा पैसा हालिदिनु त सक्दैन गाइस, मनैबाट दर्शन गरेर। ओ लास्ट क्युट यार है, ट्याक्कै म जस्तै रहेछ नि त नि, क्युट टाइपको। सो सो गाइज चाहिँ हामी चाहिँ हाम्रो फाइनल डेस्टिनेसनमा आइसकेका छौँ। अब हजुरहरूलाई पनि हेर्न मन लागिरहेको होला कुन ठाउँ हो यो, कस्तो ठाउँ हो, हामी कहाँ आएको भनेर अहिलेदेखि हामीले धेरै निकै नै तारिफ गर्दै थियौँ। ठाउँ चाहिँ यो हो है त गाइज, यहाँबाट हेर्नु होला।
उताबाट गरौँ।
म तपाईँहरूलाई अहिले 360 भ्यू पनि देखाउने छु।
ओ my
ल हेर्नु होला है, राम्रोसँग देखेको छैन होला। ल this is the place guys है। हाम्रो जापानिज पनि जान्छ, इङ्ग्लिस पनि जान्छ। हामी चाहिँ फुकुओका मेनली म चाहिँ हामी भन्दा म चाहिँ हेर्न आएको भनेको यो ठाउँ हो क्या। This is the place I have been, योभन्दा भन्न आउँदैन, I have been eager to see है।
हेर्नु नसकेको यार घाम
यति राम्रो ठाउँ छ। ल हेर्नु त यहाँ कति ठुलो छ, कति आनन्द पिस टाइपको छ। एकदम घाम चाहिँ एकदम लागिरहेको छ, त्यही पनि धेरै नै पिस छ गाइज। मलाई चाहिँ धेरै जस्तो पिस मनपर्छ, त्यही भएको भएर मलाई यहाँ पहिल्यैदेखि आउन मन थियो। आज काइन्ड अफ मेरो सानो ड्रिम भनौँ न, ट्राभल गर्ने, यो ठाउँमा आउने घुम्ने ड्रिम पुरा भयो। यो डाँडाकाँडा भइहाल्यो, डाँडाकाँडाको बिचमा छ। घुम्न पनि आउनु पाइयो, सबै आफ्नो फ्यामिलीसँग आउनु पाइयो है, मेरो जापानको फ्यामिलीसँग एकदम खुसी लाग्यो। धेरै इमोसनल नहुँ मलाई, हाम्रो केटाहरू उता गइसकेको छ मलाई छोडेर। लास्टै घाम छ गाइस, लास्टै ओभरै घाम छ। मलाई लाज त अलिअलि लागिरहेको छ, तर अलिअलि कन्फिडेन्स पनि आइरहेछ मलाई। के खानु हो र? आइसक्रिम? आइसक्रिम नखाउ होला, म दाँत दुख्छ मलाई। गाइस म चाहिँ भ्यू हेर्दै बस्छु। दिदीहरू चाहिँ कहाँ जानुभयो भयो? तिनजना दिदीहरू गायब हुनुभयो, अघि नै हिँड्नु भएको। ओ my God, लास्टै घाम छ। अब हामी एकछिन यहाँ फोटोसुटहरू हान्छौँ, अनि त्यसपछि अब हजुरहरू देख्न सक्नुहुन्छ होला। मलाई अलिअलि लाज लागिरहेको छ किनभने मान्छेले हेरिरहेछन्। केही छैन, अब फोटोसुट हान्छौँ। अब यसो फेसबुकतिर हेर्नु होला फोटोहरू चाहिँ मेरो अनि दाईहरूको यता भेनाहरूको है। ल गाइस एकछिनमा भेटौँला, बाई बाई। ल हाम्रो केटाहरूले चाहिँ आइसक्रिम खान लाग्नु भएको छ है, यस्तो सर्लक्क लगाएर
खाइसकेको हो त्यहाँ।
तातो मौसमले अब चिसो मौसम बनाउने।
सर्ल्याप लगाएर आइसक्रिम खाने। म चाहिँ खान्न किनभने मेरो चाहिँ दाँत दुखिरहेछ, दुखेको त छैन, त्यो खानुहुन्न चिसो, त्यही भएर ल तपाईँहरू खानु न, म चाहिँ हेर्दै थुक्दिँदै बस्छु।
खाइदिउँ खाइदिउँ। कति अग्लो छ यो।
आइसक्रिमको रिभ्यू पनि गर्ने हो कि? कस्तो लाग्यो आइसक्रिम हाम्रो Riyaz?
10 out of 10.
10 out of 10।
Yes.
Oh my god, दाइलाई चाहिँ आइसक्रिम धेरै मिठो लागेको छ, लास्टै चोहान भइरहेछ। ठिक छ दाइ, आइसक्रिम धेरै पछि खाएको हो।
धेरै पछि खाएको,
गर्मी हो त्यहाँ भाइजान।
त्यही भएर।
ल यता अब म चाहिँ हेर्दै बस्छु। साह्रै मिठो हो।
लास्ट मिठो रहेछ यार गाइस यार।
खाउँ त अलिअलि।
मैले यस्तै आइसक्रिम खाना खोजिरहेको थिएँ यार।
नखाने, खाउनु नखाने, खाउनु खाउनु खाऊ भयो गाइज।
खाऊ ल।
अब तपाईँहरू पनि थुक्नुहुन्छ होला, अब एकछिन काटिन्छ आइसक्रिम सकेपछि देखाउला। ल बाई बाई। दाइ कसले हेरेर तपाईँलाई भन्नु न? ए सरी सरी, आइसक्रिम धेरै मिठो लागेको छ गाइजहरूलाई, यहाँ चुहाइ चुहाइ खाँदा हुनुहुन्छ।
जुत्ता मिता
यहाँ यस्तो राम्रो ठाउँमा आएर झरेको छ, फोहोर गरेको छ, पुस्न लाउँछु म अहिले भेनालाई।
अहिले त भाइले खुकुरी हाल्नु लागेको ल्याउँदैछ।
अब गाइज हामी चाहिँ फोटोसुटहरू हानियो। अब यहाँ कहाँ जाने हो यहाँबाट?
यहाँबाट हामी नेक्स्ट इतोसीमा, नेक्स्ट स्टप इतोसीमा।
हामी चाहिँ अब इतोसीमा भन्ने ठाउँमा जानुपर्छ। त्यो चाहिँ अब इतोसीमा भनेपछि पक्कै आइल्यान्ड होला होइन, अब त्यहाँ जाउँ होला। यता पनि फोटोसुट पनि गरियो, ग्रुप फोटोहरू पनि हानियो। यहाँको दाइलाई, यो दाइ चाहिँ थाइल्यान्डबाट रहेछ। थाइल्यान्ड चाहिँ मलाई पनि जानु मन लाग्छ, तर लास्ट चाहिँ कुन दिन जाउँ न थाइल्यान्ड पनि होइन। यसो दाइलाई हल्का गफसफ हानियो, अनि त्यहाँबाट अब दाइको पनि फोटो खिच्नु पऱ्यो अरे, फेरि पालै सट्टायो। अब हामीले पनि हाम्रो खिच्यो, अब दाइको फोटो हामीले खिचिदिनु पर्ने अरे। अब यहाँ यता हाम्रो फोटोग्राफर हुनुहुन्छ भेनाले खिच्दै हुनुहुन्छ। अनि यता उतापट्टि चाहिँ अलि अर्कै फोटोसुट चलिरहेको छ। अब के भन्नु है, अब यहाँबाट जाने हो, दिदीहरू उता हुनुहुन्छ। म अलिक धेरै बोलेँ जस्तो लाग्यो, अब धेरै नबोली अब उतै भेटौँला गाइज है। Bye bye, see you.
लगायत हामीले चाहिँ दिदीहरूलाई भेटिसकेका छौँ है। हाम्रो दिदीहरू चाहिँ यतापट्टि हुनुहुन्छ, यतापट्टि हेर्नु न तपाईँहरूलाई म अहिले कुरी वेट गरिरहेको छु भिडोमा आउनको लागि। कहाँ कहाँ जानुभयो, कहाँ के गरेर आउनुभयो यसो भनिदिनु।
कुन ठाउँ रे हो यो? मलाई ठाउँको नाम थाहा भएन।
ठाउँको नाम चाहिँ मलाई पनि थाहा भएन, तर सासागुरी भन्ने ठाउँ हो होइन।
सासागुरी,
अब हाम्रो दिदीहरू पनि भेटिसकेका छौँ, फोटोसुटहरू सबै सकिसक्यो दिदीहरूको पनि।
सासागुरी, हामीले सासागुरी आएको छ।
अब चाहिँ हामी नयाँ केसीमा भन्ने ठाउँमा जाने हो होइन। त्यहाँ गएर चाहिँ अब उनीहरू चाहिँ पौडी खेल्छ होला, म चाहिँ खासै खेल्दिनँ पौडी, उमीमा मलाई खेल्न मन लाग्दैन है। ल गाइस त्यहीँ गएर भेटौँला है, अहिले पनि भेटौँ भने अब यो चाहिँ फाइनल त होइन है, सहीको टाइपको ऊ हो है, उता गएर भेटौँला। बाई बाई गाइस, फेरि भेटौँला।
उमी
गाइस हामी चाहिँ बिचमा आइपुग्यो है। म इनर्जी पनि छैन बोल्ने, जेरो इनर्जी हलाइरहेको छु मलाई चाहिँ। यही ठाउँमा बल्ल बल्ल ठाउँ पनि माथि गए भएन है।
आउनु ठाउँ चाहिँ छैन जस्तो छ।
उहाँ त कहाँ जाने भनेको कहाँ पुगेर फेरि घर पछाडि यही हो गाइस। ल लो इनर्जी। उता चाहिँ एउटा व्हाइट छ
माछा खाने मन लाग्यो भने यहाँ चाहिँ देखाउ त भाइ। माथि ड्याङ here please everybody look.
अरे,
कहाँ नकली हड्डी देखेन हौ।
ऊ त सेतो गेटमा जानु लागेको हो। ल त्यहीँ गएपछि भेटौँ
सुरुवात
ल। हाम्रो दाइको चाहिँ बिचमा फर्स्ट टाइम अरे, दाइलाई सोधौँ है त कस्तो लाग्यो।
मलाई कस्तो लागेको छ भन्दाखेरि कस्तो लागेको छ खै केही पनि देख्नै पाएको छैन बिचमा।
दाइलाई बिचमा बिच देख्नु भएन दाइले,
बिच नदेखाएर
यस्तो राम्रो ठाउँ छ। माइकै छैन, मैले माइकै जोडेको छैन। ठिकै छ। अब चाहिँ यस्तो छ। ल गाइस हामी चाहिँ हाम्रो फाइनल डेस्टिनेसनमा आइसक्यौँ होइन।
रहेछ रहेछ रहेछ।
मलाई चाहिँ अब के भन्नु, म पौडी खेल्दिनँ, हाम्रो यता अरू केटाकेटीहरू चाहिँ पौडी खेल्नुहुन्छ होइन। म चाहिँ अब यता बिच हेर्दै बस्छु। ओ हाम्रो अर्को साथी त्यहाँ खेल्न गइसक्यो, पिङ खेल्न गइसकेका छन्। पिङ लास्टै सानो होइन र भने मचाउन अलि गाह्रो पर्ला जस्तो लाग्यो त, हल्लाइदिनु पर्ने हो।
लास्टै सानो, अलि हल्लाउने मान्छे आउँछ रोक नै,
ए उतापट्टि चाहिँ सही रहेछ, ठिक रहेछ हौ।
त्यो डुङ्गा जस्तो रहेछ है,
ल गाइस यो चाहिँ बिच हो होइन, यस्तो राम्रो राम्रै छ, ठिक छ। अब यो चाहिँ लास्ट लास्ट फाइनल टाइपको हुन्छ है।
कस्तो शीतल हावा आएको हौ यहाँ।
आउँदैछन् यता गाइजहरू। अब अरू केही छैन भन्नेको लागि एकछिनमा अहिले उमीमा भेटौँला। अब उमीको छेउमा अहिले स्विमिङ गरेपछि भेटौँला है त। ल
छड्के छड्के गर्नु।
यहाँ चाहिँ दसैँ आयो अरे सरलाई।
दसैँ दसैँ
मेन भ्लगर यहाँ यो च्यानलको अनरलाई सोध्न चाहन्छु, यहाँ आएर कस्तो लागिरहेछ हजुरहरूलाई?
हेलो नमस्ते, एकदम ठिक लागिरहेको छ, बिल्कुल एकदम राम्रो छ भनौँ है। यस्तो समुद्रहरू छन् है गाइजहरू
तर नोइज आएको होला हौ, नोइज विन्ड नोइज आएको होला कि,
है। नोइज आएन होला, ओके नो प्रब्लम, ओके।
विन्डको नोइज आएको होला सायद।
ल आज यहीँ नुहाएर हामी फर्किन्छ गाइस है। के छ त अरू के छ?